ཨོ སངས རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ བྱང ཆུབ བར དུ བདག ནི བདག གིས དུས གསུམ དགེ བའི བསོད ནམས འདིས འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ དག། དེང འདིར སྟོན པའི ཆར གྱི ཆར འབེབས ཀྱི སེམས དཔར ཆོས ཀྱི ཆར འབེབས ཀྱི སེམས དཔར འདུས པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན གྱི གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ པ ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། हो ल सो अब आज तपाईँहरूको आमा होइन, ए सासु आमा, तपाईँको सासु आमा, दाइको ए सासु आमा बित्नुभएको अब आज एक वर्ष है, एक वर्षको अब पूजा हामीले अब छोएबाट चाहिँ लो छोयो भन्छ नि होइन।
हजुर, सासू। होइन।
लो छोयो भनेको चाहिँ अब लो भनेको वर्ष भयो, छोयो भनेको चाहिँ अब वर्षमा एकपटक आफ्नो मृतक पितृहरूको सम्झनामा चाहिँ पूजा गर्ने चलन, त्यो चाहिँ लोम्छ्यो लोम्छ्यो भन्छ है। अनि त्यो आयोजना गरेको छौँ। आज चाहिँ हामीले त्यो साङ्ग्य ओबामे बुद्ध अमिताभको चाहिँ अनि पूजा विधिबाट चाहिँ अनि उहाँलाई अब हुन त उहाँले जुनी लिइसक्यो होला पक्कै पनि होइन, तर पनि अब के तपाईँ हामीले अब आफ्नो परिवारहरूले उहाँको नाममा चाहिँ गरिदिएको पुण्य चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो छेउभित्र नै उदाहरण राखिएको छ नि त, गाईको आमा र बाछो भयो भने गाई आमा जहाँ जहाँ जान्छ बाछो पछाडि पछाडि आउँछ भन्छ नि, त्यस्तै अब तपाईँहरूले आफ्नो सासु आमाको लागि गरिदिएको यो सबै अब यो पुण्यहरू अनि अब उहाँको पछाडि जान्छ। अब उहाँले जुनी लिइसके त भए पनि अनि उहाँको अब जुनी लिइसके तापनि उहाँको अब आर्थिक स्वास्थ्य हुन्छ नि, आयु सबै कुराले चाहिँ उहाँले राम्रो हुन्छ कि जुन घरमा जन्म लिए पनि त्यो घरमा चाहिँ राम्रो सुख शान्ति हुन्छ नि, उहाँको चाहिँ अब राम्रो हुन्छ। अब कतै अब उसको कर्मको बसले अब पशुलोकमा जन्म लिए पनि अनि त्यहाँबाट पनि उसले अब मुक्ति हुने अब उपायहरू, अथवा पशु भएर जन्मे पनि कुनै अब एकदम राम्रो ठाउँमा जन्मिन्छ नि त, राम्रो घरको टन्डो दुःख नपाउने त्यस्तोहरू। अब सम्भव भएसम्म पशुलोकमा जन्म भने त्यहाँबाट उद्धार गरेर चाहिँ उहाँले चाहिँ फेरि मनुष्यलोकमा जन्म गराउने यस्तो पुण्य चाहिँ योबाट हुन्छ है। अब त्यो त अब उहाँ मेन कुरो चाहिँ अब उहाँ जीवित हुँदाखेरि उहाँले कतिको कर्म राम्रो गरेको छ, कतिको पुण्य गरेको छ, त्यसमा भर पर्छ है। त्यो त अब हामीले यो पछाडि गरिदिने भनेको उहाँले पाउनु त पाउँछ, तर त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ आफू जीवित हुँदा नै उहाँले गरेको कामले चाहिँ निर्धारण गर्छ कि। अब भन्छ नि हामीले अब हामी बौद्ध धर्म मान्नेहरूले चाहिँ प्रायः जस्तो मेन गरेर चाहिँ अब कर्म हेतु फल लेखुन्डे चाहिँ मान्नुपर्छ भन्छ नि त। अब बुद्धले पनि पहिला के गरेको थियो, अहिले यो शरीरलाई हेर, अहिले यो हाम्रो जीवनलाई हेर होइन, न्यामा खाङजे थाँदा ल्युला त छिमा खायौँ थाँदा लेला त भन्छ नि त। पहिलाको जुनीमा तपाईँले के गरेको थियो भनेर अरूले सोध्नु पर्दैन कि आफ्नै अवस्थाले हेरेर अरे तपाईँको स्वास्थ्य कस्तो छ, घर परिवार कस्तो छ होइन, तपाईँको आर्थिक कस्तो छ, सबै कुरा अब कस्तो छ, त्यसले पनि थाहा पाउँछ कि मैले पहिला जुनीमा पुण्य गरेको रहेछु भन्ने कुरा। अब एउटा त मानवको जुनी पाउनको लागि पनि पहिला जुनीमा धेरै पुण्य गरेको हुन्छ भन्छ नि त। अब मानवमा पनि अब हामीले अब सम्पूर्ण पुगेको शरीरको अङ्गहरू पुगेको होइन, धर्म भएको ठाउँ, बुद्ध जन्मेको ठाउँमा जन्मेको, यो सबै यो आदि यस्तो जुनी पाउन चाहिँ एकदम गाह्रो छ अरे। यो चाहिँ के भन्दाखेरि गुरु रिम्पोछेले भन्नुभएको जस्तो उदुमवाराको फुल जस्तो हो क्या, एकचोटि मात्रै पाउँछ अरे हामीले त्यस्तो जुनी चाहिँ। के भन्छ यो संसारमा बुद्धको एकचोटि आगमन हुन्छ अरे, उदुमवाराको फुल पनि एकचोटि फुल्छ अरे, चक्रवर्ती राजा पनि एकचोटि आउँछ अरे, अनि त्यसै गरेर अब हिम सिंह भन्छ नि, सेतो सिंह आउँछ नि हिमालमा बस्ने, त्यो पनि एकचोटि आउँछ अरे कि, त्यस्तो अमूल्य हो अरे क्या। त्यही कारण अब यस्तो जुनी पाएको बेलामा चाहिँ अब खेर फाल्नु भएन, त्यो मेन कुरो हो है। अब आफ्नो दैनिक जीवनमा अब आफ्नो परिवार पाल्ने, बालबच्चा पाल्ने, अब आर्थिक कमाउने त्यो त आफ्नो ठाउँमा छ, अब त्यो त गर्नै पऱ्यो हामीले होइन, पेटको लागि लाउनको लागि। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यसो समय निकालेर अनि दिनदिनै आफूले सकेको पुण्यहरू, पुण्य भन्दैमा अब धेरै टाढा जानुपर्छ नि छैन नि, अब आफ्नै घरमा अब छाक छोपाहरू भयो होइन, बुद्धको फोटोहरू, थाङ्गाहरू अगाडि पानी चढाउने, सकेको दुबहरू बाल्ने, अनि त्यहाँबाट अब आफूले किनेको फलफुलहरू चोखो भएको माथि चढाउने, एउटा श्रद्धा हो क्या मेन देपा भन्छ नि त। यो हुनु बुद्धहरूले खाने त होइन, तर को हामी आफैले पुण्य पाउनु रहेछ नि। त्यसरी चाहिँ अब जीवनमा अगाडि बढ्नु पऱ्यो। अब जीवन भनेको अनित्य हो, तपाईँ हामीले थाहा भएको कुरा हो। यो संसारमा जहाँ जन्मे पनि दुःख छ है, छ लोक जहाँ जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भनेछ नि त, साङ्गे माथो देवा खाना हामी भनेछ नि, जबसम्म हामी बुद्ध हुन सक्दैन सुख भनेको कहीँ पनि छैन अरे क्या। अब हामीले जति पनि यो सुखहरू देख्छ नि, भौतिक कुराहरू, घर, बालबच्चा, पैसा, अब यस्तो हेर्दाखेरि सुख जस्तो देख्छ, तर त्यसमा दुःख लुकिएको छ अरे क्या। अब हाम्रो छेउमा भन्छ नि त, खोरवा खाप चेजाम्या देवा नाम्या यो माइन्स। यो संसारमा चाहिँ यो खोरवामा चाहिँ खोरवा भन्ने थाहा छ नि त, शेर्पाहरूले पनि खोरवा भन्छ नि होइन। खोरवा भनेको चाहिँ घुमेर बस्ने रे के, हामी यो संसारमा घुमिरहन्छ यो छ लोकमा, कहिले पशु लोकमा जन्म लिन्छ, फेरि राम्रो कर्म गऱ्यो भने मनुष्य लोकमा जन्म लिन्छ, फेरि त्योभन्दा नि अब राम्रो कर्म गऱ्यो भने हामी अब यो छ लोकबाट पार भएर बुद्धत्व प्राप्ति हुन्छ हैन। अब मनुष्यमा पनि राम्रो कर्म गऱ्यो भने योभन्दा राम्रो राम्रो जन्मिन्छ, अनि राम्रो कर्म गरेन भने फेरि पतन हुँदै जान्छ नि त। हो, त्यसरी घुमेर बस्नेलाई चाहिँ के हो, खोवा भन्छ नि त। यो खोवामा चाहिँ सुख भनेको चाहिँ सियोको टुप्पो जति पनि छैन अरे कि। खोवा खा गे चाहिँ देवा नाम्यायोमा चुङसे देवा यो अलिकति सुख हामीले देख्छ नि जुन भौतिक कुरामा, भौतिक कुरा घर परिवार अब खाने बस्ने घुम्ने रमाइलो, त्यसमा खुसी देख्छ नि, त्यो पनि परिवर्तनशील दुःख हो अरे खास। देहाङ्गिर बेदुङ्गल भनेछ नि त। अब आज रमाइलो गऱ्यो, खायो, घुम्यो, अनि भोलि दुःख हुन्छ नि मान्छेले, त्यही कुराले दुःख पार्छ नि त। अब आज पिकनिकमा गयो, मर्ने गरेर खायो, भोलि पेट दुख्यो हैन। अब आफ्नो रोग शरीर के छ त्यो बल्झ्यो, अब बिरामी, अब यसरी नाच्यो खुट्टा दुख्यो हैन, सबै दुःखहरू छन् खास सोच्यो भने। त्यही कारण अब बुद्धले पनि त सबै त्यागेर जानुभयो नि त। राजाको छोरा चाहिँ अब दरबार त्यागेर किन भन्दाखेरि अब प्राणीहरूलाई किन दुःख छ, त्यो दुःखको कारण के रहेछ खोज्न गएको नि त। कुनै कुरा पनि कारण बिना त सम्भव छैन नि त, सबै कुराको चाहिँ कारण हुन्छ अरे क्या। अब दुःख कहाँबाट आउँदो रहेछ, बुद्धले अब यत्रो दुःख गरेर खोज्दाखेरि चाहिँ अनि प्राणीहरूको दुःख चाहिँ आफ्नै कर्मबाट आउने रहेछ भन्ने कुरा पत्ता लगाउनु भयो नि त। अब त्यो कर्म पनि कहाँबाट सञ्चय हुँदो रहेछ भन्दाखेरि अनि दुई प्रकारको कर्म हुन्छ, एउटा शरीरले गर्ने कर्म, एउटा मनले गर्ने कर्म। अनि शरीर मन वचन भन्छ नि, हुन त अब लुगाई सुम भन्छ, शरीर वचन मन, यो तिनवटाले चाहिँ हामीले कर्म गर्छ। अब त्यो तिनवटाले गर्ने अरूले हानि नोक्सान पुऱ्याउने नकारात्मक सोच विचारहरू भयो होइन, रिस राग ईर्ष्या डाहा घमण्ड, यीद्वारा गरेको कर्महरू चाहिँ सबै पापहरू क्या। अनि त्यही कर्मले चाहिँ फेरि हामीले चाहिँ दुःख पाउँछ। अब जति हामीले यो पाप कर्मलाई त्याग्दै गयो त्यति नै हाम्रो जीवनमा सुख आउने हो नि त हैन। बुद्धले अब सुख सबै पुण्यबाट आउँछ, दुःख सबै पापबाट आउँछ भनेछ नि त। अब यो हामीले अहिले यो जुनीमा पनि याद छैन, पहिलाको जुनीमा हामीले पाप पनि गरेको थियो होला, त्यही कारण फेरि दुःख आइरहेको छ भने त्यसरी बुझ्नु पऱ्यो। अब जति सक्छ हामीले चाहिँ पुण्यको कामहरू चाहिँ गर्नु पऱ्यो। अनि पुण्यको काम गऱ्यो भने के हुन्छ भन्दाखेरि पुण्य जति गर्दै गयो उति जीवन चाहिँ के भन्छ समृद्धितर्फ जान्छ अरे कि। समृद्धि भन्दा नि अब जोस् आर्थिकको हिसाबले अनि स्वास्थ्यको हिसाबले सबै कुरा राम्रो हुँदै जान्छ। के अरे सोनाम देम्बे मी सम्देन नाम झ्यान्टुप भनेछ नि बुद्धले। पुण्य भयो भने चाहिँ हाम्रो मनकामना सबै आफै पुरा हुँदै जान्छ अरे कि। त्यही कारण पुण्य कमाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। तपाईँले दिनको लाख करोडौँ पैसा कमाउनु भन्दा पनि पुण्य कमाउनु चाहिँ महत्त्वपूर्ण रहेछ है। अब करोडौँ भौतिक सम्पत्ति भनेको चाहिँ अब यो जुनीको लागि मात्रै हो होइन, त्यो पनि अब आफूसँग पुण्य छ, आफूसँग याङ छ भने त बस्ने त नि, नत्र कहाँ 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 छुएर के के भएर जान्छ नि, अरूले खाइदिने अनेक हुन्छ नि जीवनमा। तर पुण्य कमायो भने चाहिँ त्यो पुण्य कहिल्यै पनि खेर जाँदैन अरे कि। त हुन त हामी यो आँखाले त देख्दैन, तर यो विश्वासको भरमा चल्ने कुरा हो नि त। पुण्य भनेको चाहिँ मनसँगै बस्छ अरे, त्यो अदृश्य रूपमा, त्यो भौतिक कुरामा त सिद्ध छैन त्यो, तर मनसँगै अब हामी जहाँ जान्छ हाम्रो छाया पनि सँगै आउँछ नि, हो त्यस्तै त्यो पुण्य चाहिँ हामीसँग जान्छ अरे। त्यही कारण अब सुरुमा अब हामी बुद्धिस्ट भइसकेपछि शरणगमन है, बुद्धको शरणमा जानु पऱ्यो। अब शरणमा गइसकेपछि अब कोन्चोक्सुम भन्छ नि हामीले होइन, बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा जाने। अनि त्यसपछि अब त्रिरत्नको शरणमा किन गएको हामी भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि हो नि त होइन। यो संसारमा दुःख रहेछ, यो संसारमा जहाँ जन्मे पनि दुःख रहेछ है। अब मेन हाम्रो दुःख चाहिँ जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो दुःख हो नि त मेन दुःख, चारवटा दुःख हो। यही चारवटा दुःखको निवारण चाहिँ बुद्धले खोज्नु भएको नि त। अनि त्यो चारवटा दुःख कहाँबाट आउँदो रहेछ भन्दा हाम्रै कर्मबाट। अनि कर्म पनि कुन कर्मबाट चाहिँ आउँदो रहेछ भन्दाखेरि हुन त यो शास्त्र भन्छ त्यो कर्म साक्षीले, त्यसले पनि अब दुःख नै ल्याउँछ। हेर्दाखेरि सुख जस्तो देखियो भने अब यो भौतिक कुराहरू त्यो पनि दुःख हो नि त। मेन चाहिँ यो चारवटा यो जन्म वृद्ध रोग मरण चाहिँ हाम्रो पाप कर्मबाट आउने रहेछ अरे कि। अनि यो कर्म चाहिँ कसरी सुधार्ने, कसरी चाहिँ यो कर्मलाई चाहिँ हामीले कम गर्दै गयो अथवा यो कर्मलाई चाहिँ पूर्ण रूपले हामीले नष्ट गर्न सकियो भन्ने चाहिँ अनि हामी चाहिँ अब दुःखबाट मुक्ति हुने। कर्ममध्ये पनि अब मन, यो मनमा आउने रिस राग ईर्ष्या डाहा घमण्ड, यही हो नि त मेन हामीले कम गर्नुपर्ने, छेउ गर्ने मान्छेहरूको चाहिँ। यो कम गर्न सकेन भने जति शास्त्र अध्ययन गरे पनि, जति पूजापाठ गरे पनि, जति खोरा गरे पनि अब अलिकति आशीर्वाद त पाउला, तर त्यसले चाहिँ हामीलाई दुःखबाट चाहिँ मुक्ति हुने बाटो चाहिँ गर्दैन अरे। त्यहाँ प्रार्थना मात्रै गरेर पनि नहुने रहेछ नि त। बुद्धले एउटा इतिहासमा बुद्धको जीवनमा सुनाएको छ नि त, एउटा महाकाश्यपलाई होला सायद, उहाँ दुइटा चाहिँ खोला पारी बसिरहेको हुन्छ कि त्यहाँ चाहिँ ठुलो खोला हुन्छ। अनि बुद्धले सोध्छ, यो खोलाबाट पारी तारेर जानुको लागि तिमीले यहाँ बसेर प्रार्थना गरेर पारी पुग्छ कि पुग्दैन सोध्छ कि। अनि पुग्दैन, त्यहाँ पुग्नुको लागि त खुद जानु पऱ्यो नि त। त्यस्तै अब हामी खोराको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ प्रार्थना मात्रै गरेर मन्त्र मात्रै जपेर पुग्दैन। त्यो भनेको एउटा पुण्य कमाउने माध्यम हो। यो एउटा पुण्यले पनि पछि एक दिन हामीलाई सपोर्ट गरेर कहाँ कहाँबाट जुराउँछ। तर मेन चाहिँ अनि आफ्नो मनलाई सुधार्ने सबभन्दा ठुलो त्यो हो नि त। मन र आफ्नो व्यवहारलाई सुधार्ने, अनि जति सक्छ अब शरीर वचन मनले पुण्यको कामहरू गर्ने। मनले सुधार्नको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ ध्यान। ध्यान भन्छ नि, ध्यान भनेको चाहिँ मनलाई थिर राख्ने हो नि त। अब पानी पनि हल्लियो भने दमिलो सबै माथि आउँछ, मन पनि हल्लियो भने चाहिँ अशान्ति हुन्छ अरे कि। अब हामी कहिले कहिले सोच्छ नि, बित्तिकै कुराहरू सोचेर अशान्ति हुन्छ, फेरि भविष्यको धेरै कल्पना गर्छ होइन। हो त्यसरी मन अशान्ति भयो क्या। अनि मन अशान्ति भएपछि हाम्रो यो अब वैज्ञानिकले पनि भन्छ नि, यो शरीरमा चाहिँ 75% चाहिँ हाम्रो शरीरमा पानी रहेछ नि त, तरल तत्त्व। अनि त्यो तत्त्वहरू चाहिँ दमिलो हुन्छ अरे कि। तपाईँ एकचोटि रिस उठ्दाखेरि तपाईँको यो शरीरको यो पानी सबै दमिलो हुन्छ अरे। अनि त्यहीबाट चाहिँ रोगहरू आउने रहेछ नि त। अनि आफूले जति शान्त राख्न सक्यो उति नै रोगहरू पनि कम हुने, आयु लामो हुने होइन। एउटा पुण्यको हिसाबले पनि, धर्म छेको हिसाबले पनि आफूले शान्त राख्ने, मन शुद्ध राख्ने, त्यो हो नि त सबभन्दा ठुलो चाहिँ। अनि माया करुणाको भावना जाग्ने, छम निङ्जे माया करुणाको भावना जाग्ने। अब जति सक्छ आफूले अब पुण्यको कामहरू, अब बिहान उठेकोबाट अब बिहान उठ्ने बित्तिकै अनित्यको भावना गर्नुपर्छ कि। राति सुतेर बिहान उठ्न सक्नु पनि अचम्मै हो कि खास। अब यो संसारमा कति मान्छेहरू राति सुतेर बिहान नउठ्ने पनि छ नि त। हाम्रो जीवन भनेको चाहिँ एकदम अनित्य, अहिले छ अहिले छैन हो कि। छेउभित्र भनेको अनुसार चाहिँ छुई छुपुरु क्या हामी तक्बा भन्नुभएको छ। पानीको फोका भन्दा नि अनित्य हो क्या हाम्रो जीवन सोच्यो भने। अब यो सासको भरमा अडिरहेको छ नि हामी होइन, फेरेर तान्न सकेन भने गयो, तानेर फेर्न सकेन भने गयो नि त। तर हाम्रो आयु चाहिँ कति छ भन्दाखेरि आफ्नो अब कर्म अनुसार भर पर्छ त्यो। पहिला जुनीमा कतिको कर्म गरेको छ, कतिको आयु लिएर आएको छ, र यो जुनीमा पनि हामीले अब कतिको आयु, अब हामी आयुको लागि चाहिँ कतिको पुण्यहरू गरेको छ त्यसमा भर पर्छ। अनि मेन चाहिँ अब आफूले पुण्य गर्दै गयो भने आयु पनि आफै लामो हुन्छ है। अनि मेन कुरा यो क्षेत्रहरू, आयुको अब पूजाहरू पनि छ नि, क्षेत्रहरू गर्ने, जस्तै मासुहरू कम खाने, अब सकेसम्म मासुहरू नखाए पनि आयु आफै लामो हुन्छ अरे। झ्याटो रिम्पोछे छ नि, उहाँ 104 वर्ष बाँच्नुभयो नि त। अनि उहाँले के भन्नुभएछ भन्दाखेरि म यस्तो लामो आयुसम्म बाँचेको चाहिँ मैले कुनै सिद्धि प्राप्त गरेको होइन भन्नुभएछ नि उहाँले। मेरो आफन्त दाजुभाइहरू सबै मरेर गइसक्यो अरे, म एक्लै बाँचेको छु अहिलेसम्म, किन मैले कुनै अर्को सिद्धि प्राप्त गरेको छैन, मैले चाहिँ मासु त्यागेको, यो मासु मांस त्यागेर यसकै पुण्यले चाहिँ मेरो आयु लामो भएको भन्नुभएको छ नि उहाँले। त्यही कारण अब मानिसको एकचोटि पाएको यो जुनीमा आयु जति लामो भयो उति राम्रो हो नि त। किन भन्दा अब धर्म गर्न पायो, मान्य गर्न सक्यो होइन, अलिकति कोराहरू नेगोरोहरू आफूले सकेको पुण्यको कामहरू गर्न सक्यो नि त। अब अर्को जुनी लियो भने त के हो के हो, अब पशुमा जुनी लियो भने त त्यहाँदेखि त कहिले पनि माथि आउन सक्दैन भनेको छ नि। त्यही कारण चाहिँ अब यस्तो जुनी चाहिँ खेर फाल्नु भएन मेन गरेर। अनि त्यसपछि चाहिँ अब यो आजको पूजाको बारेमा कुरा गर्दाखेरि अब नाम्चे भनेको चाहिँ तेर निधि नाम्चे वेछोक भन्छ हामी, यो हाम्रो पाइल, हामी चाहिँ पाइल हो नि त, निङमा पनि छवटा छ नि त, छवटा मध्ये पाइल भनेको चाहिँ पेनहरू मुछेको। अनि पाइलको चाहिँ अब एकदम के भन्छ विशेष असाधारण, अरू कसैसँग नमिल्ने आफ्नै एउटा एकदम सम्पत्ति जस्तो दुईवटा छुए छ, त्यो चाहिँ एउटा अब आज गरेको नाम्चे वेछोक, अनि अर्को चाहिँ के हो सिठो, नाम्चे वेछोक र कालिङ सिठो होला, हो कालिङ सिठो भन्ने यस्तो पूजाहरू। अब यो चाहिँ सबै त्यहाँदेखि मिगी दोर्जीले चाहिँ निधिबाट निकाल्नु भएको तेर भन्छ। तेर भनेको चाहिँ त्यसको वंश चाहिँ एकदम नजिक हुन्छ कि गुरुहरूले ताजा ताजा निकालेर राखेको कि हो। त्यो छेद्वारा चाहिँ आज अब तपाईँहरूको सासु आमाको चाहिँ अनि वर्ष दिनको पूजा आयोजना गरेको छौँ। अब यो अब तपाईँहरूले तोर्मा बनाएर यहाँ राख्नुभएको छ नि, यो एकदम धेरै पुण्य छ यसमा। जस्तै तिनीहरू माथिको हिदमहरू तिनीहरूले साक्षात् हिदम जनाउँछ कि। यो छोपामा पनि छि छोपा, नाङ्गी छोपा, साङ्बे छोपा भन्छ नि त। अब मेरा तोर्सुम नाङ्गी छोपा हिँड्छ मेन राख्दा तोर्मा चाहिँ भित्रको छोपाहरू के एकदम छोपा मध्यम नै एकदम भित्रको एकदम ठुलो छोपा रहेछ नि त। अनि अर्को हिसाबले तोर्माहरूले माथिको तिनीहरूले चाहिँ साक्षात् इष्टदेवहरू जनाउँछ कि। आजको पूजा गरेर अब साङ्गे ओपामे लगायत उहाँको अब परिषदहरू छ नि त, उहाँहरू जनाउँछ। अनि त्यसपछि अब त्यहाँ तोर्माहरू अर्को अब अब आमाको जीवनमा आउने बाधाहरू अब उहाँले पक्कै पनि जुनी त लिइसक्यो, तर पनि उहाँको जीवनमा अझै पनि बाधाहरू आउँछ नि मानिस भएर जन्मेपछि। अनि उहाँहरूले जुनी लिएको बेलामा उहाँको जीवनमा आउने बाधाहरू सबै हटाउनको लागि चाहिँ अब त्यो महाकालको पूजा, महाकालहरूलाई चाहिँ अब तोर्माहरू चढाएर आह्वान गर्ने होइन। त्यसै गरेर अब त्रिरत्नलाई छोक चढाएर चाहिँ पुण्य सञ्चय, खास छोक भनेको चाहिँ पुण्य हो खास। यो नाम चाहिँ यसलाई हामीले खानेकुरामा राखेको कि किन छोक राख्यो भने यो चढायो भने चाहिँ एकदमै धेरै पुण्य पाउँछ कि, त्यही कारण छोक भन्यो भने छोक भन्नु खास पुण्य हो नि त। अब के भन्छ पुण्य सम्भार र ज्ञान सम्भार भन्ने दुइटा छोक छ नि त, सोनामकी छोक हिसीको छोक भन्छ नि हो। त्यसरी अब यो छोक चढाउनु एकपटक मात्रै तपाईँले छोक चढायो भने चाहिँ 3 जुनी चाहिँ कहिले पनि नर्कमा पतन हुँदैन अरे कि, त्यस्तो पुण्य छ। के अरे छोकुर चाहिँ कि न्यासोङ केको खेक भन्छ नि अब हाम्रो छेउभित्र एकचोटि मात्रै छोक पूजा गऱ्यो भने चाहिँ, अनि एकचोटि मात्रै छोक पूजा गरेकोले पनि तपाईँ दुर्गतिमा कहिले पनि पतन नहुने, त्यो दुर्गतिको बाटो नै ढोका नै छेक्छ अरे कि। अब त्यस्तो पुण्य हुन्छ। अब त्योसँग यहाँ अब छेउमा चढायो त्यहाँबाट होइन, अनि त्यहाँबाट यहाँ छेपाहरू अर्घम पाद्यम पुष्पे दुबे, अब यो छेपाहरू एकदम राम्रो हुने, यिनीहरूले पनि अब एकदम धेरै पुण्य कमाउने एउटा माध्यम। अनि यो पुण्यको कारणले चाहिँ अब उहाँको जीवन सुख शान्ति। अब बुद्धको इतिहासमा हेरे तापनि अब मङ्गल पुत्र थाहा छ नि तपाईँहरूलाई, अब बुद्धको दायाँ र बायाँमा दुईवटा भिक्षु बस्छ नि फोटोतिर, हो त्यो सारीपुत्र र मङ्गलपुत्र उहाँ दुईवटा चाहिँ एउटा चाहिँ ऋद्धिमा सबैभन्दा ठुलो ऋद्धि प्राप्त गरेको, एउटा चाहिँ थेबे छोक सारीपुत्र जुठुल्की छोक मङ्गलको भयो सबभन्दा धेरै अब बुद्धको वचनहरू सुनेको चाहिँ सारीपुत्र भयो, ज्ञान भएको चाहिँ। अनि ऋद्धिमा चाहिँ मङ्गलपुत्र, मङ्गल लायन चाहिँ उहाँको आमाको नामबाट राखेको उसको नाम मौद्गल पुत्र र सारीपुत्र भन्छन्, दुईजना छन् नि बुद्धको मेन मेन चेलाहरू। अनि मङ्गल लायनको बुवा र आमा थियो पहिला होइन, बुवा चाहिँ बुवा आमा दुइटै बित्नु भएछ। बित्नु भएपछि उहाँसँग त ऋद्धि छ, उहाँ त अब गएर हेर्न सक्ने कि कहाँ जन्म लिएछ हेर्न जाँदाखेरि। अनि पहिला उडेर माथि देवलोकमा जाँदाखेरि चाहिँ बुवा चाहिँ देवताको राजा ब्रह्मा भएर जन्मेछ अरे कि बुवा चाहिँ ब्रह्मा भएर एकदम देवताको ठाउँमा आनन्द खुसी गरेर बसेछ अरे। अनि मङ्गलपुत्रले के भन्यो भन्दाखेरि बुवा तपाईँ त यस्तो राम्रो ठाउँमा जन्मिनु भएछ, यस्तो आरामले जीवन बिताइरहनु भएको रहेछ, अब आमा चाहिँ कहाँ जन्म लियो होला भन्दाखेरि तिम्रो आमा त पहिला मानिसको जुनी लिँदाखेरि मैले भनेको कुरा सुन्दै सुन्दैन, धर्ममा आस्था पनि गर्दैन, पुण्य पनि गर्दैन होइन, तिम्रो आमा त मुनि नर्कमा जन्म लिएको छ भनेर भनेछ नि त त्यस्तो। अनि त्यसपछि उहाँ चाहिँ एकदम मन दुखेर ल अब आमालाई कसरी उद्धार गर्ने त भनेर जाँदाखेरि आमा त नर्कको पनि एकदम सबभन्दा अविच्छिन्न नरक भन्नुहुन्छ नि, सबैभन्दा तल्लो, त्यहाँबाट मुक्ति हुन एकदम गाह्रो हुने हो, त्यो नरकमा जन्म लिएछ अरे। अनि गएर आमालाई चाहिँ अब घरमा भएको सम्पत्ति सबै मैले चाहिँ दान दक्षिणा गरेर तपाईँलाई चाहिँ उद्धार गर्ने काम गर्छु भनेर भनेछ नि त। त्यो भन्दाखेरि अनि पछि बुद्धको ठाउँमा गएछ अन्तिम है। अनि सोद्धाखेरि म यस्तो गर्दा कस्तो होला भनेर सोद्धाखेरि अब तिम्रो आमा त्यो नर्कबाट उद्धार भए पनि फेरि प्रेतको जुनी लिने रहेछ अरे। त्यस्तो के कर्म अलिकति माथि त आयो तर प्रेतमा जुनी लिने रहेछ। फेरि प्रेतबाट पनि उद्धार भयो भने अब राजगिरमा चाहिँ एउटा कुकुर एकदम फोहोर खाने फोहोरमा बस्ने त्यस्तो कुकुरको जुनी लिने रहेछ भनेर भनेछ नि त। त्यो भनेपछि अनि मङ्गलपुत्र एकदम मन दुखेर अब यसको उपाय के होला भनेर बुद्धलाई सोद्धाखेरि अब तिम्रो घरमा चाहिँ भिक्षुहरू ल्याएर अनि 49 दिनसम्म चाहिँ अब हामीले बुद्धको वचन हुन्छ काङ्ग्युर हो त्यो चाहिँ पाठ गर भनेर भनेछ नि। अनि पछि त्यसरी पाठ गरेपछि अनि आफ्नो आमा चाहिँ साङ्गेको सिङ्गाम होइसरी के भन्छ प्रकाशवान हो त्यस्तो ठाउँमा चाहिँ साङ्गेको सिङ्गामको नाम हो त्यो, त्यहाँ चाहिँ जन्म लिएर कि पछि आमाले। त्यही कारण बुद्धको वचन यो छेउहरू पाठ गरेकोमा धेरै पुण्य छ नि त। अनि आज पनि अब यसरी अब छेउमध्ये पनि यो वज्रयानको छेउ त एकदमै धेरै झिलप छेम्बो भन्ने हो। यो पाठ गरेर चाहिँ अब सासु आमाको अब उहाँले पक्कै पनि अब राम्रो ठाउँमा जुन लियो होला आशा गर्छु है। त्यो त उहाँको कर्म कस्तो गरेको थियो पहिला,
आमाले त्यति धर्म गर्नुहुन्थेन पहिला।
त्यही कारण त्यस्तो हुन्छ। त्यति धर्ममा आस्था राखेन भने चाहिँ गाह्रो हुन्छ कि, तर जे होस् अब यो पुण्यले चाहिँ उहाँले जसरी भए पनि उद्धार हुन्छ, राम्रो ठाउँमा जुन लिन्छ त्यही कुरा हो मेन चाहिँ। अनि तपाईँहरूले पनि अब आफ्नो दैनिक जीवनमा चाहिँ पुण्यको काम चाहिँ गर्नुपर्छ। ढिलो चाँडो पुण्य भनेको चाहिँ फल आफूले आफूले लगेर जाने भने पनि त्यो रहेछ नि जीवनमा होइन। अब अहिले हामी जन्मेर कति वर्ष भइसक्यो कि यसो हेर्दाखेरि सपना जस्तो त रहेछ नि, कति छिटो समय बितेको थाहा पनि हुँदैन। अब हुँदा हुँदै अब हामीले अहिलेसम्म वरिपरि देखेको मान्छे, चिनेको मान्छे, बुवा आमाहरू कतिजना मरेर गइसक्यो। अब ठुल्ठुलो गुरुहरू हामीले देख्दा देख्दा कतिजना बितेको, अब हामी पनि त लाइनमा छ नि त। अब आखिर लगेर जाने त केही पनि होइन, लाने भनेको चाहिँ अब आफूले जिन्दगीमा कतिको पुण्य गर्यो, कतिको साधना गर्यो। अब राम्रो छ्यो सिकेर राम्रो साधना गरेर एक दिनमै एक जुनीमै अब बुद्ध त हुन सक्ने छ्यो गर्यो त सबभन्दा राम्रो हो। मर्दाखेरि आफै आफ्नो चित्तलाई चाहिँ आफैले कहाँ पुऱ्याउने, त्यो यस्तो खालको शक्ति भयो भने त सबभन्दा राम्रो भयो। अब त्यो नभएको खण्डमा चाहिँ जे होस् पछुतो हुन नपर्ने, मर्दाखेरि पनि ओहो पक्कै पनि म नर्कमा चाहिँ जाँदैन, पशुलोकमा चाहिँ जाँदैन, पक्कै पनि म राम्रो ठाउँमा जुनी लिन्छु भन्ने खालको विश्वास आफैलाई भयो भने अब त्यो भन्दा सबभन्दा जीवनलाई चाहिँ के भन्छ, सार्थक भन्छ नि होइन, जीवन सफल बनाउने तरिका त्यो हो नि त। अब भौतिक कुरा जम्मा गरेर मात्रै जीवन सफल हुँदैन नि त होइन, नाम कमाएर मात्रै पनि जीवन सफल हुँदैन, त्यो पनि सबै अनित्य हो, क्षणिकको लागि हो। पैसा कमाएर पनि जीवन सफल हुँदैन। अनि सबभन्दा ठुलो चाहिँ त्यो रहेछ। अनि आफ्नो बालबच्चालाई पनि हामीले यही धर्मको बाटोहरू देखाउन सक्यो भने बुवा आमाले दिने सबैभन्दा ठुलो सम्पत्ति भनेको यही हो। अब आर्थिक भनेको त्यो हो, उसको कर्ममा छैन भने हामीले जति जम्मा गरेर दिए पनि बस्दैन नि त। जस्तै उदाहरण, पहिला एउटा लामाले चाहिँ एउटा एकदमै गरिब मान्छेलाई चाहिँ माया लागेर चाहिँ एउटा सुनको डल्लो दिएको अरे क्या। त्यो गरिब मान्छेले त्यो सुन लिने बित्तिकै, हातमा लिने बित्तिकै कोइला भयो अरे, उसको पुण्य छैन अरे क्या। अनि फेरि लामाले वापस लिएर बिचरा एकदम गरिब छ, एकदम गाह्रो छ, उसलाई चाहिँ केही मात्रामा फाइदा होस् भनेर मैले दिएको भनेर राम्रोसँग मलम गरेर दिँदाखेरि बुढी औँला जतिले सुन दिएको अरे, अनि कान्छी औँला जति मात्रै पाइहाल्यो क्या त्यसले। त्यस्तो हुन्छ, आफ्नो पुण्य चाहिन्छ नि त। अब बुवा आमाले जति करोडौँ सम्पत्ति जम्मा गरेर दिए पनि उसको पुण्य छैन भने कोइला दिएको बराबर त हो नि, त्यो चिन्दैन, त्यसलाई चाहिँ नष्ट गरेर जान्छ। अब सबभन्दा राम्रो भनेको चाहिँ उसलाई चाहिँ अब शिक्षा दीक्षा दिने, अब सबभन्दा राम्रो धर्मको बाटो देखाउने त्यो हो नि त। अब धर्मको बाटो देखाउने उसलाई जुनी जुनी काम लाग्यो नि त। अब भौतिक सम्पत्ति भनेको त एक जुनी हो, अब त्यो पनि कति बाँच्छ थाहा छैन, अब उसको कर्मको कुरा होइन। त्यही कारण उनीहरूलाई चाहिँ राम्रो संस्कार, राम्रो धर्मको बाटो देखायो भने चाहिँ सबभन्दा राम्रो चाहिँ त्यो रहेछ। अब भोलि पर्सि हामी कतै मरेर जानु पऱ्यो भने उनीहरूले हामीलाई हाम्रो लागि चाहिँ अनि यो संस्कारहरू गरिदिन्छ नि त। अब आज तपाईँहरूले आफ्नो सासु आमाको लागि यो गरिदिनु भयो यस्तो पूजा आयोजना, अब उनीहरूको मनमा छाप बस्यो नि त, ए अब हामीले पनि पछि यस्तो गर्नुपर्ने रहेछ भनेर यस्तो हुन्छ नि त एउटा। त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है। अनि यति नै होला है। त्यही हो, अब जीवन अनित्य हो, अब यो जुनी पाउन गाह्रो छ, कर्म हेतु फल आफूले जे गरे त्यो कर्मको फल आफूले पाउनुपर्छ। त्यही कारण हामी बिरामी हुँदाखेरि पनि मेन कुरा हस्पिटल जानुभन्दा अगाडि चाहिँ स्याक्पा गर्नुपर्छ कि ले हो नि त, आफ्नो कर्मलाई भयो स्याक्पा गऱ्यो भने चाहिँ तपाईँको कर्म शुद्ध भयो भने चाहिँ रोग आफै शुद्ध हुँदो रहेछ कि। अनि स्याक्पा गर्ने, अनि त्योसँग बल्ल मेडिकलतिर जाने, त्यसरी गर्नु पऱ्यो। अनि मरण अन्य यो संसारको कुराहरूमा चाहिँ मन अल्झिनु भएन। ओ यो राम्रो त्यो राम्रो, यो मलाई चाहियो त्यो चाहियो, भयो भने ठिकै छ राम्रो हो, नभए पनि केही छैन, यस्तो खालको चाहिँ हुनुपर्ने रहेछ। अनि मलाई यो पनि चाहियो त्यो पनि चाहियो, जिन्दगीभरि त्यसको पछाडि मात्रै लागेर बस्यो भने हाम्रो पुण्य गर्नु पुण्यको बाटो बन्द हुन्छ नि त। अनि मृत्यु भनेको त पर्खिँदैन, कहिले आउँछ थाहा छैन, अनि भोलि झट्टै जानुपर्ने बेलामा चाहिँ पछुतो हुन्छ अरे कि। त्यही कारण अब पुण्य पनि गर्ने, अलिकति आफ्नो जीवनको लागि पनि अगाडि बढ्ने। अब पुण्यले नै तपाईँको जीवन राम्रो हुन्छ। फेरि बिजनेस व्यापार जे गरे पनि धर्मसँग जोडेर पुण्यसँग जोडेर गएपछि अनि त्यो पुण्यले नै हाम्रो जीवन राम्रो हुने रहेछ कि। बिजनेस गऱ्यो भने राम्रो होइन, व्यापार गऱ्यो भने राम्रो, जे गरे पनि राम्रो हुने, त्यस्तो हुँदो रहेछ। त्यही कारण बिजनेस र पुण्य जोडेर जानु पऱ्यो। त्यो गऱ्यो भने यो जुनीमा आफूलाई पनि पेट पाल्न अरूलाई गुहार्नु परेन, अर्को जुनीको लागि पनि त्यो धनले अलिकति खर्च गरेर बाटो बनाउन सक्यो। त्यति रहेछ है। ल लासो। सोनाम दे तमजे सेबा न्या तमने न्याबे नानाम फमजे सिंगे गा नाजे बलोङ डो सिबे चले डो नाम डो वरै शो।